ल हेर्नुहोस्, यहाँ चाहिँ बारा जिल्लामा तिहार लागिसकेको छ। हेर्नुहोस्, अब यहाँ हाम्रो सत्य बाबुले अब यहाँ चाहिँ अब यहाँ रकेट उडाउँदैछन्। रकेट हेर्नुहोस्, पुरा झिलिमिली भइरहेछ यहाँ।
साथीहरू,
हेर्नुहोस्, झिलिमिली भइरहेछ। ए ल ल ल, अब उडाउने है, अब रकेट उडाउँदैछन्।
ल अब हेर्नुहोस् रकेट है।
अब यहाँ पटका पट्काउँदैछन् है। ए
रकेट बम रकेट।
हेर्नुहोस्, रकेट बम उडाउँदैछन्। हेर्नुहोस् हेर्नुहोस्,
साथीहरू, यो काम छ।
ए अब कसरी उठ्छ यो? हेरौँ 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 हेरौँ। आहा हा, रकेट बम कसरी उठ्छ, कसरी उठ्छ? रकेट रकेट रकेट, ल ल ल ल ल ल, कसरी उठ्छ है रकेट? यो यो यसरी नै उड्यो है रकेट। ए यसरी नै उड्यो है रकेट। ए या या या, आमै कान फुट्यो, कानै खाइदियो। आम्मै आम्मै, दह्रो चढ्यो त्यो त, कानै पड्काइदियो। यो अब के पड्काउनु लाग्यो है तल?
के चट्टो उडाउनु त भाइ?
त्यो बम परेको कि
बम पड्कायो, बम बम बम।
कस्तो पड्क्यो रकेट?
अँ पुरा डेन्जर पड्क्यो।
कस्तो दामी पड्क्यो रकेट।
अति नै दह्रो गरी पड्क्यो हेर्नुहोस्।
मुर्गा छ बम
ए अझै पड्काउँदैछन् है, अझै अझै पड्काउँदैछन् है।
हसके।
साथीहरू, यसलाई भन्छ मुर्गा।
बाबा जसहरू।
बङ्गै बङ्गै ठिसै ठिसै।
छै।
अब हाम्रो नाच हेर्नु।
हेर्नुहोस्, बारा जिल्लामा तिहारको चहल पहल हुँदैछ। र हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मैले चाहिँ यो दृश्य देखाइरहेको छु बारा जिल्लाको। हेर्नुहोस्, बारा जिल्लाको गाउँ बजार, यो पथला चोकको दृश्य देखाइरहेको छौँ। हेर्नुहोस्, यहाँ चाहिँ अलिअलि आजबाट अलिअलि 5% घरमा चाहिँ बत्ती झिलिमिली भइसकेको छ भने केही दिनपछि, अब 2-3 दिनपछि यो सबै हेर्नुहोस् बजारभरि झिलिमिली हुँदैछ। अब यहाँ चाहिँ बारा जिल्लाको दृश्य देखाइरहेको छु मैले, बारा जिल्लाको दृश्य। यहाँ हेर्नुहोस्, अति नै झिलिमिली भइरहेछ यहाँ। यो चाहिँ रोड, यो चाहिँ मेन रोड हो, पूर्व जाने मेन रोड। यहाँ गाडी गुडिरहेछन् हेर्नुहोस्। हेर्नुहोस्, यो चाहिँ पूर्वबाट आएको गाडी हो, ट्रक हो। यहाँ हेर्नुहोस्, हेटौडा वीरगन्ज जाने रोड र पूर्व झापा, काँकडभिट्टा, इटरी, धरान, इलाम जाने रोड हो यो मेन रोड। यहाँ हेर्नुहोस्, झिलिमिली भइरहेछ आज। 5% घरमा झिलिमिली भइसकेको छ भने अझै बाँकी छ, थुप्रै हुन्छ। हेर्नुहोस्, केही दिनपछि, 2-3 दिनपछि अब झिलिमिली हुँदैछ यहाँ। अति नै रमाइलो दृश्य देखाइरहेको छु, बारा जिल्ला पथलियाको दृश्य। हेर्नुहोस्, यहाँ अलिअलि चाहिँ थोरै थोरै यहाँ बत्ती बलिरहेछन्, झिलिमिली भइरहेछ थोरै थोरै घरमा। अब केही दिनपछि, 2-3 दिनपछि यहाँ त पुरै झिलिमिली हुँदैछ है, पुरै झिलिमिली हुँदैछ। हेर्नुहोस्, यहाँ तलको पनि पट्याङ पट्याङ गरिरहेछन्, पटका पनि पड्काइरहेछन्। तर यो सालमा अलि पटका चाहिँ 40-50% मात्रै चढाइरहेछन्, किनभने रक्सोल नाकामा अति नै टाइट भइरहेछ। पटका ल्याउने दिएको छैन त्यहाँबाट। पटका अस्ति भर्खरै पनि 2-3 लाखको पटकाहरू त्यहाँ पुलिसहरूले बरामद गरेको छ र त्यही भएर त्यहाँ डरले व्यापारीहरूले अलि ल्याउनको लागि अलि गाह्रो भइरहेछ। र पटका अहिले साल पोहोर सालभन्दा अहिले साल धेरै महँगो छन्। पोहोर साल 30 रुपियाँ पर्ने पटका अहिले 90 रुपियाँ पर्छ भने अहिले 90 रुपियाँ, पोहोर साल 90 रुपियाँ पर्ने पटका अहिले तपाईँको 150, 200, 300 रुपियाँ गरिरहेछन्। र त्यही कारणले हेर्नुहोस् अहिले चाहिँ पटका अति नै महँगो परिरहेछ। यहाँ हेर्नुहोस् पटक्का पड्काइरहेछन् साना साना बच्चाहरूले, जस रमाइलो गरिरहेछन्। हेर्नुहोस् हेर्नुहोस् पङ पङ गरिरहेछन्, यहाँ नजिक पटक्का हानिरहेछन्। यो चाहिँ बारा जिल्ला पथलैयाको दृश्य देखाइरहेको छु मैले। हेर्नुहोस् झिलिमिली भइरहेछ। यहाँ हेर्नुहोस् यहाँ माथि देखिरहेको यो उज्यालो देखिरहेको माथि मेन चोक हो, पथलैयाको मेन चोक। राज के हुँदैछ? के छ, ठिक छ?
पटेका ल्याउँ पटेका।
पटका अझै पड्काइरहेछन्,
अँ
पटका पड्काउँदैछन् हाम्रो सत्य बाबुले।
सक्यो सक्यो। त्यहाँ छ के एउटा पटेकाको प्याकेट ल्याएको मैले एउटा जम्मा। रुम एउटा बाँकी। साथीहरू एन्डिङ हो, ending. Bye
Bye bye bye bye bye bye. के छ राज, ठिक छ?
बाई। अँ अँ
अति रमाइलो भइरहेछ। पटक्का पड्किरहेछन्, रमाइलो भइरहेछ होइन?
आलु बम यस्तो परेको
कहिले?
अहिले भर्खर।
ए आलु बम पड्क्यो हो भने?
अनि रकेट नि उता उडेको के साथीहरू गाइस। अब त्यहाँ अगाडि देखाउनु उसलाई आउनु